आज मेरो अभिवादन स्वीकार गर्नुहोस्। म सल्लाउद्दिन अहमद। म खासमा अहिलेको समयमा नेपालमा भएको परिवर्तन र नेपाल सरकार, बालेन सरकारले शिक्षामा गरेका केही महत्त्वपूर्ण निर्णयहरूको सेरोफेरोमा रहेर हामी कुरा गर्नको लागि वीरगञ्जकै नामचीन एउटा विद्यालय अल्पाइन स्कुलमा हामी छौँ। यो अल्पाइन स्कुलको एउटा लामो इतिहास छ र वीरगञ्जको कन्टेक्स्टमा भन्ने हो भने अल्पाइन स्कुल एउटा मात्र एउटा त्यस्तो स्कुल हो जुन स्कुल अहिलेको समयमा तपाईँको 12 कक्षा स्कुल 0 देखि 12 कक्षासम्म एउटै बिल्डिङमा सञ्चालन गर्न सफल भएको विद्यालय हो। हामी यहीँ वीरगञ्जको सेरोफेरोमा बसेर वीरगञ्जको अन्य स्कुलहरूसँग तुलना गर्ने हो भने कतिपय विद्यालयहरूमा 0 टु 10 त भयो, तर 11 र 12 गरियो, तर त्यो सक्सेस हुन सकेन। यो सक्सेसको पछाडिका कारणहरू र अहिले वर्तमान अवस्थामा हाम्रो सरकारले, नेपाल सरकारले, बालेन सरकारले शिक्षामा गरेको द्रुत गतिका निर्णयहरू, त्यो निर्णयबाट शिक्षामा के कति सुधार आउन सक्छ र आज म अल्पाइन स्कुलको प्रिन्सिपल, प्रधानाध्यापक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, उहाँसँग कुरा गर्न मौका पाएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार।
म सर एकदम आराम हुनुहुन्छ?
एकदम आराम।
म खासमा सरसँग के कुरा गर्न चाहन्छु भने एकचोटि अल्पाइनको इतिहास सर भनिदिनुहोस्।
हाम्रो यो विद्यालय चाहिँ 2054 सालमा स्थापना भएको हो। अनि हामीले यसको म्यानेजमेन्ट चाहिँ 2059 सालमा ह्यान्डओभर गरेको हो। 2060 साल यसको पहिलो एसएलसी ब्याच हो। त्यो बेलादेखि अहिलेसम्म लगातार एसएलसी हाम्रो बच्चाहरू दिइरहेको छन्, राम्रो गरिरहेको छ। अनि लगभग 7 वर्ष जति भयो हामीले 11 क्लास सुरु गरेको।
7 वर्ष।
हजुर।
11 कक्षा सञ्चालन गर्दा तपाईँले देखेको समस्या, किनभने तपाईँ ले जुन समय भन्नुभयो त्यो समयमा यहाँ प्लस टूको नाममा एउटा कर्पोरेट जस्तो अलगै स्कुल बेग्लै र कलेज भनेपछि 11 क्लास कलेज हो भन्ने बच्चाहरूमा एउटा कन्सेप्ट थियो। त्यो कन्सेप्ट त धेरै ठुलो थियो, त्यसलाई तपाईँले कसरी बच्चाहरूको माझमा राख्नुभयो र अगाडि बढाउनु भयो सर?
हजुर, यो जस्तो कि यहाँ पहिले सरकारले पनि नेपालमा 0+2 को अवधारणा ल्यायो। त्यस अन्तर्गत 0+2 एफिलिएसनहरू दियो। त्यो बेलाको एचएससिबी बोर्डबाट, हायर सेकेन्डरी एजुकेसन बोर्ड भनिन्थ्यो, अनि त्यहाँबाट 0+2कै दियो। त 11 12 जेनरली जुन छ बच्चाहरू पहिले युनिभर्सिटी लेभलमै हुन्थ्यो, जस्तो कि हाम्रो यहाँ ठाकुरहमा हुन्थ्यो हामीहरू पढ्ने बेलामा, अरू कहीँ थिएन। त्यसपछि चाहिँ युनिभर्सिटीबाट हटाइएको होइन, 12 क्लास भनेको युनिभर्सिटीको कोर्स होइन, यो स्कुलिङ हो। तर त्यसलाई पनि फेरि 0+2 को अवधारणा ल्यायो सरकारले, यो बेग्लै हुनुपर्छ। अनि त्यसअनुसार पुरै नेपालभरि एफिलिएसनहरू दियो, त्यसअनुसार सबै।